हजुर नमस्ते सबैजनालाई। म ज्येष्ठ बचत तथा ऋण सहकारी संस्था लिमिटेडको कार्यकारी प्रमुख मधुसूदन पाठक। म कलाकार पनि हुँ। सिते बाको भूमिकामा तपाईँले कलाकारितामा पनि मलाई पाउनुहुन्छ। र यो अहिलेको परिस्थितिमा, विषम परिस्थितिमा केही तपाईँहरूलाई म्यासेज दिउँ, केही भनौँ, केही बोलौँ जस्तो लागेर म यो भिडियो मार्फत तपाईँहरूसँग साक्षात हुँदैछु। यतिखेर चाहिँ म ज्येष्ठ बचत तथा ऋण सहकारी संस्था लिमिटेडको प्रधान कार्यालय गोङ्गबुको प्रधान कार्यालयको कार्यकक्षमा छु। र म सबै सम्पूर्ण सञ्चालक समिति, यस संस्थाका सञ्चालक समिति, अन्य समितिहरू, लेखा समिति, कर्जा समिति, महिला समिति भयो, सम्पूर्ण समितिका पदाधिकारीज्यूहरूलाई पनि स्मरण गर्न चाहन्छु। सम्पूर्ण कर्मचारीज्यूहरू, त्यसै गरी संस्थाका सम्पूर्ण सेयर सदस्यज्यूहरू र सबै सदस्यज्यूहरूको परिवारजनहरू, कर्मचारीका परिवारजनहरू लगायत सञ्चालक समितिका पदाधिकारीज्यूहरूको परिवारजनहरू समक्ष म अनुरोध गर्न चाहन्छु। यहाँहरू सबैजना यो अहिलेको विषम घडीमा घरमै बसिराख्नु भएको पनि हुनुहुन्छ होला। यो कोरोना भाइरस महामारीको रूप लिँदै हाम्रो देश नेपालमा समेत धेरैभन्दा धेरै व्यक्तिहरूमा सङ्क्रमण हुने क्रममा छ। त्यसैले यो लकडाउनको अवधि जो सरकारले घोषणा गरेको छ, यो अवधिमा हामीले घर दैलो सेवा पनि प्रदान गर्दै आइरहेका छौँ र गर्ने क्रममा पनि छौँ। त्यसका लागि हाम्रो संस्थाको सञ्चालक समितिले निर्णय गरेको छ कि हामी हप्ताको 2 दिन, अब चाहिँ 2 दिन कार्यालय पनि खोल्ने हाम्रो एउटा निर्णय भएको छ। त्यो पनि म सम्पूर्ण सेयर सदस्य महानुभावहरूलाई जानकारी गराउन चाहन्छु। यद्यपि अहिले कोरोना भाइरसको समयमा व्यापार व्यवसायमा तपाईँलाई आवश्यकता त नपर्ला, रकमहरूको आवश्यकता पर्यो भने पनि दैनिक वस्तुभाउहरू किनमेलका लागि अथवा अति आवश्यक परेको खण्डमा स्वास्थ्य सेवाका लागि तपाईँलाई अति आवश्यक पर्यो भने तपाईँले जुनसुकै बेला पनि हामीलाई सम्झिन सक्नुहुन्छ। हाम्रो संस्थाका कर्मचारी, विशेष हाम्रो कार्य समितिका कर्मचारी साथीहरू पनि, सम्पूर्ण सेवा केन्द्रका प्रमुखहरू पनि सेवामा समर्पित हुनुहुनेछ र त्यसका लागि संस्थाले निर्णय लिइसकेको छ। सबै पदाधिकारीहरूलाई समेत जानकारी गराइसकेको छ। तपाईँहरू सबैलाई म आग्रह गर्न चाहन्छु, यदि तपाईँलाई अति आवश्यक परेको खण्डमा हामीलाई सिधा सम्पर्क गर्न सक्ने नम्बर पनि छ। म यहाँ नम्बर पनि तपाईँलाई नोट गर्न आग्रह गर्दछु। 9851253771 भनेको 771, 9851253771मा तपाईँले सिधै आफूलाई सम्पर्क गर्नुभयो भने पनि तपाईँलाई आवश्यक रकम घर दैलो सेवा मार्फत घरमै उपलब्ध गराउन समेत हामी तत्पर छौँ। हाम्रो संस्था पनि विभिन्न ठाउँमा छरिएर रहेका कर्मचारी साथीहरू आउने अवस्था छैन। पुलिस प्रशासनको पनि त्यस्तै किसिमको कडी कडाउ भएको कारणले गर्दा हामी सकि नसकी यो सेवा प्रदान गर्न, फेरि पासको पनि व्यवस्थापन गर्नलाई त्यस्तो अवस्था रहेन, तैपनि हामीले सेवा प्रदान गर्ने अठोट गरेका छौँ। यहाँहरू सबैलाई म आग्रह गर्न चाहन्छु, संस्थामा 11 बजेदेखि 1 बजेसम्म आइतबार र बुधबार संस्था खुला रहनेछ र सँगसँगै हाम्रो फेसबुक पेज, सामाजिक सञ्जालहरू मार्फत पनि हामीले जानकारी गराएका छौँ। तपाईँहरूले यदि अत्यावश्यक परेको खण्डमा हामीलाई सिधा सम्पर्क गर्नुहोस्, हामी तपाईँको घर दैलोमा पनि पुर्याउन सकेसम्म पुर्याउने अवस्था रहन्छ। यो जानकारी तपाईँहरूलाई गराउन चाहन्छु र विशेष गरी सम्पूर्ण हाम्रा सेयर सदस्य, हाम्रा सबै सञ्चालक समितिका पदाधिकारीहरू, परिवारजनहरूमा कोरोना भाइरसबाट बच्नका लागि, घरमै रहनका लागि म अनुरोध पनि गर्न चाहन्छु। संस्थाले गर्नुपर्ने हदैसम्मको तपाईँलाई साथ सहयोग गर्नेछ। यो कुरामा म प्रतिबद्धता समेत जाहेर गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।